नागरिक यो अवस्थामा पुगेका छन् भन्ने कुराको सिम्बोलिक यो अर्थ हो। यहाँ यो रहर होइन, यो बाध्यता हो। भित्र ज्वालामुखी फुटिरहेको छ, पीडाले नागरिक छटपटिरहेका छन्, मरिरहेका छन्। पटक पटक औषधिको माग गरेर यहाँ कति त आत्महत्या गरेर मरिरहेका छन् भने कतिले औषधि नपाएर तर्पिएर मर्नु परेको यो अवस्था, आज नाङ्गिनु पर्ने अवस्था यो किन बन्यो भन्ने कुरा यहाँहरूलाई लागिरहेको छ होला, खुल्दुली भएको छ होला। हेर्नुहोस्, अब यही दिन हेर्न बाँकी थियो, बाँकी यही दिन थियो जस्तो लाग्छ मलाई। योभन्दा अरू केही भन्न सक्ने अवस्था छैन। यहाँसम्म आन्दोलन गर्न 364 सहकारीका संयोजक आदरणीय सम्पूर्ण साथीहरू, साथै यस आन्दोलनलाई यहाँसम्म ल्याउनका लागि निरन्तर रात दिन खटिनुहुने सम्पूर्ण मेरा साथीहरूलाई, महासंघका सम्पूर्ण पदाधिकारीहरूलाई, जिम्मेवार व्यक्ति, सम्पूर्ण संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू लगायत सम्पूर्ण सक्रिय हाम्रा सदस्यज्यूहरूलाई म नमन गर्न चाहन्छु।
अब चाहिँ यहाँ हाम्रो आन्दोलन अब अगाडि बढ्नेछ।
दर्शनलाई जोडेर यहाँहरूलाई यहाँसम्मको यो यात्रामा सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कहाँ पो जाने अरे यो आन्दोलन? कहाँ पो जाने अरे? हजुर, ललितपुर। ललितपुर अब सवारी हुँदैछ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो
आज यो दिन कसले ल्यायो? आज यो अवस्था कसले बनायो?
सेक्युरिटी भाइ बहिनीहरू पुरा सेक्युरिटीको साथ बस्नु भएको छ। यो शान्तिपूर्ण आन्दोलन हो, देख्न सक्नुहुनेछ तपाईँहरूले।
यही हेर्न बाँकी थियो सरकारलाई, यही दिन देखाउनु थियो सरकारले।
हाम्रो भाइ बहिनीहरू आन्दोलनमा सेक्युरिटीको लागि हाम्रो प्रहरी भाइ बहिनीहरू जवानहरू यहाँ हामीलाई साथ दिनु भइरहेछ।
नागरिकको भने नागरिकले हिसाब गरेका छन्। यहाँ धेरैको चौरासी उठ्ने देखिएको छ।
यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँ हाम्रो महासङ्घको अध्यक्ष पनि आइसक्नु भएको छ, कुशलव कार्की। हाम्रो महासङ्घको अध्यक्ष पनि आइसक्नु भएको छ, कुशलव केसी आइसक्नु भएको छ, पत्रकार कुशलव
सम्पूर्ण सहकारी पिण्डहरू दायाँमा छरेर नबस्नु होला है। सबैजना सडकमा आउनुहोस् त, सडकमा सबैजना सडकमा बसिदिनु होला है। हजुर, सबैजना सडकमा बसिदिनुहोस्। अब हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष श्री कुशल केसीज्यूको आगमन भइसकेको छ। सबैजनाले उहाँलाई तालीले सम्मान गर्ने लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो रोका निन्द्रा, प्यास, हावाहुरी, बतास, तुफान सबै कुरालाई त्यागेर देशमा भएको बेथिति, अन्याय, अत्याचार र भ्रष्टाचारहरूलाई अन्त्य गर्छु भनेर हिँडेको आज 28 महिना भइसकेको यस्ता आदरणीय व्यक्तिलाई तपाईँ हामीले केही पनि दिन नसके तापनि
हेलो, ए अर्धनग्न साथीहरू सबैजना गाडीमा चढ्नु, हामीले गाडी ल्याएको छौँ।
केसी पनि। कुशलव कार्की कि केसी हो दाइ? कुशलव केसी पत्रकार पनि आइसक्नुभयो। महासङ्घको के अरे उहाँ अध्यक्ष हुनुहुन्छ।
हेलो, सबैजना।
दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, सरकार आँखा खोल, सरकार आँखा खोल, हे दादा नङ्गिए, दादाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, हे पीडित जनता मरिसक्यो आँखा खोल, पीडित जनता मरिसक्यो आँखा खोल, पीडित जनता नङ्गा भए आँखा खोल।
यहाँ चाहिँ हाम्रो अहिले एकदम शान्तिपूर्ण यहाँ सहकारीको आन्दोलन हो, शान्तिपूर्ण आन्दोलन। तर पनि शान्तिपूर्ण आन्दोलन हुँदा हुँदै के गरी सेक्युरिटीहरू पनि हामीले मगाए, सेक्युरिटीहरू आउनुभएको छ हाम्रो लागि, तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू। यहाँ सबैले नङ्गिए नङ्गिए। यहाँ यसरी पीडितहरू यसरी होइन, यहाँ देख्न सक्नुहुनेछ पीडितहरू यहाँ यस्तो तरिकाले यस्तो तातो घाम पनि नभनिकन भुइँमा गुन्द्रीहरू यहाँ कार्पेटहरू ओछ्याएर बस्नु भएको छ, आफ्नो माग पुरा गर्दै हुनुहुन्छ। अनि उहाँ दाई उहाँ हाम्रो सरहरू चाहिँ यहाँ सेक्युरिटीको लागि आउनुभएको छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ होइन है।
दाजुभाइ नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए।
यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ, भेना पनि यहाँ प्रदर्शनमा अघि बढिराख्नु भएको छ। भेनाको पनि यहाँ आफू पनि पीडित यहाँ नाङ्गिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ देख्न
किनभने सरकारले त ट्याक्स भ्याट सबै कुरो लिएर खोलेका हुन्।
यहाँ हाम्रो भेना यहाँ नाङ्गिएर पुरा अघि बढिसक्नु भएको छ। नाङ्गिए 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 नाङ्गिए।
हाम्रो बाचा फिर्ता गर, हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
15 गतेको बजेट भाषणमा सहकारी पीडितलाई न्याय दे। 15 गतेको बजेट भाषणमा सहकारी पीडितलाई न्याय दे। 15 गतेको बजेट भाषणमा सहकारी पीडितको मागलाई सम्बोधन गर। 15 गतेको बजेट भाषणमा सहकारी पीडितको मागलाई सम्बोधन गर। ए सरकार न्याय दे। 15 गतेको बजेट भाषणमा सहकारी।